हेलो अनि नमस्कार छ सरोज मगरको नयाँ भ्लगमा। म एकदम आराम छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। र आज छुट्टीको दिन, आज हामी यसो मार्केट घुम्नेछौँ। मार्केटमा के कसो हुन्छ, के कामहरू गरिन्छ, कस्तो कस्तो मार्केटहरू यहाँ एक्सप्लोर गर्नको लागि मिल्छ, त्यो सबै देखाउँदैछु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल यो चाहिँ रोड हाम्रो भन्दा घरमुनि हामी बस्ने हाउस मुनिको रोड हो। साथीहरू हिँड्दैछन् यहाँ, सोल्डेहरू त्यत्तिकै। ल हामी दाजु दुईजना दाजुभाइ हिँड्दैछौँ। के हो दाजु, हल्का गर्मी कतिको छ त? ठिक छ नि गर्मी होइन? शीतल शीतल हल्का हल्का होइन, त्यही पनि हिँड्दैछौँ हामी मार्केटमा।
गर्मी अब हल्का हल्का सानो सानो यसो शीतल शीतलै हुन्छ।
शीतल 5:30 भयो नि त। यो चाहिँ हाम्रो गल्ली, पछाडिको गल्ली। यताबाट गाइजहरू चिया खान जाने ठाउँ, त्यसपछि हल्का जुस भएर पाइने ठाउँ, मोबाइल पसलहरू, सानो सानो मोबाइल पसलहरू छ होइन, ठिकै छ। खिच्नु पर्ने हो त यार यो त यार। चियर्स। कस्तो छ हेर्नु दामी हो। ल अब हामी उखुको जुस खाएर फर्क्यौँ। अब यसो अगाडितिर जान्छौँ, अगाडि के कसो छ है त। अगाडि देख्दै हुनुहुन्छ मान्छेहरू हिँड्दैछन्, हामी पनि हिँड्दैछौँ भ्याङ्ग लगाएर शीतल शीतलमा। घाममा हिँड्नु डरिन्छ। के कसो हो दाजु?
Are you comedy me?
यो ठाउँ त थाहा पाउनु होला, यो ठाउँ हो हामीले गाडी रोक्ने ठाउँ। यहाँबाट हामी गाडी चढ्छौँ, यहाँबाट गाडी चढेर यता तलतिर जान्छौँ।
के?
अब यो चाहिँ यस्तो हुन्छ कम्पनीको यहाँको गाडीहरू, ठुल्ठुलो कम्पनीको गाडी। अब यो मान्छेहरू चढाइसक्यो, नाइट गर्न जान्छ यिनीहरू।
के अरे रोड क्रस गर्दाखेरि हाम्रो चाहिँ के अरे एकामा मागेर अनि त्यसपछि फाइन हालिदिने 100 रियल।
ए त्यस्तो फाइन नै हानिदिन्छन्, हानिदिएको छ।
हामीले छ तर त्यही भएर यहाँ पनि बिस्तारै क्रस गर्नुपर्ने, जहाँ त्यही भएर बाटो क्रस गर्दाखेरि।
त्यही भएर जेब्रा क्रसिङबाट बाटो काटौँ होइन त। ल ल जुबेल सेन्टर र यताबाट जान्छ, यो जाने हो दमाम रोड, दमाम जाने हो। हामी यताबाट समुद्रतिर जान सक्छौँ, यो लाइनबाट समुद्रतिर। ल सिग्नल रेडबाट क्रस, क्रसिङ बाटो क्रसिङ। यता चाहिँ यसो हेरेर जानुपर्छ, गाडी आएको कि आएन। ल सिग्नल क्रस गरेर हामी पारी आइसक्यौँ। यता यो कर्नेसर्ने रोडतिर, यो पछाडि चाहिँ जोलिबी। ल यो जुबेल सेन्टरको सिग्नल, त्यहाँबाट हो यो पनि एउटा मल हो। यो मलभित्र मोबाइलहरू के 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 हुन्छ, के दोकानहरू, कपडा सपडा पाइने दोकानहरूको सप छ। त्यहाँ यसो भित्र जाउँ है त, के कसो देखाउँछु हजुरहरूलाई। ओ यहाँ चाहिँ मोबाइलै मोबाइल दोकान छ, भित्र पस्ने बित्तिकै बोलाउँछ, यता आइज उता आइज। ल ब्याकग्राउन्ड हेर्नुहोस्, मान्छेहरू हिँड्दैछन् उता है त, यस्तै छ यहाँ। हामी आएको यताबाट हो, त्यो सिग्नलबाट त्यहाँबाट आएर यताको यो गाडीबाट भित्र आएको हामी। यो अगाडिको भ्यू यहाँबाट, अघि हामी आएको यहाँबाट हो। अब मोबाइलै मोबाइलको दोकान छ, कोही मोबाइल बन्द हुँदैछ, कोही खोल्दैछन्, यस्तै छ। ओ भित्र त एकदम शीतल छ। यताबाट हेरौँ है त के के छ यहाँ। मोबाइलको दोकानहरू खाली खाली। दाजु हुनुहुन्छ घरतिर बोल्दै, शीतल छ, रमाइलो छ।
यतातिर के छ? यतातिर त तल जाने बाटो पो रहेछ। पहिला यहाँ धेरै यो होटल्सहरू थियो, अनि पछि चाहिँ अलि बन्द भइसक्यो यो होटल्सहरू। यहाँ अगाडिबाट कस्तो सिन देखिन्छ हेरौँ है त। यो बाहिरको सिन है त, यहाँबाट देखिने बाहिरको सिन। अघि मैले भनेको यो दमाम जाने हाइवे हो यो चाहिँ। यो चाहिँ ट्याक्सी लाग्छ, ट्याक्सी स्ट्यान्डहरू। हामी पनि दमाम जानु पर्ने त्यहीँबाट ट्याक्सी चढाइ त नि यहाँ। यो चाहिँ अघिको सिग्नल, त्यो सिग्नलमा हामी आएको थियौँ। अर्डर त गरियो, तर कहिले आउँछ भने त्यो चाहिँ थाहा भएन के। किन भन्नुहोस् न, किनकि यहाँ दोकानै बन्द छ, मान्छे नै छैन कोही। हामी यो मलभित्र किन आयौँ भन्दा बाहिर एकदम गर्मी छ होइन, त्यही भएर आएको हुन त। तैपनि अब हाम्रो अर्को दाजुहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि छुट्टी छ अरे, अनि उहाँहरू पनि आउँछ। म एकछिन पुरानो त भन्नु त्यही भएर। ल फाइनली हाम्रो दाजुहरू आइसक्नु भएको छ होइन त, दाजुहरूलाई भेटौँ है त एकछिन। ल फाइनली हाम्रो दाजु आइसक्नु भएको छ। हेलो दाजु।
हेलो, नमस्कार सबैजनालाई। ल है, हाम्रो भाइको युट्युब च्यानललाई सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। यसो हुन्छ नि त नि यार, कस्तो के केटाहरू, यसो हुन्छ नि अलिकति जोस जाँगर भनेपछि।
दररोज दिनुहुन्छ क्या दाजु, thank you so much दाजु, यस्तै माया गर्दै जानु होला होइन।
हक्क लगाएर हानिदिनु पर्छ के।
ल सबैजना भेट भइसक्यो अब केटाहरू। यता छन् आशिनारायण, आशिनारायण हेलो गरिदियो साथी। ओ ल फेरि बाहिर निस्क्यो, बाहिर निस्केपछि यस्तो गर्मी छ यार, के भन्नु, गर्मी छैन?
ठ्याक्कै अब भनेको भयो, अब ठ्याक्कै मौसम पनि त्यस्तो खासै गर्मी छैन, शीतल शीतल छ।
हामी कति
ठ्याक्कै यसो बिचतिर गयो भने रमाइलो।
बिचतिर जाउँ भनेको दाजुहरू ल हेरौँ है त अगाडि के के भेटिन्छ, हेर्दै गर्नु होला है त लास्टसम्म।
हरियो बरियो हुन्छ बस्नलाई।
ल फेरि कहाँ आयो भने हामी समोसा खान होइन त, समोसा खान। ल बादमा आएको सामने। ल यस्तो बिल्ला पनि हुन्छ यार, समोसा खान आएको लगाउने छैन। यस्तो समोसै नपाइने दोकानमा घुसालेको, कसले घुसालेको? ए दाजुले घुसालेको। अब फेरि कता जाने हो? कता जाने दाजु? जता गइन्छ हेरौँ त, हेर्दै जान्छु होला होइन। ए अफजल भाइ,
थोड़ा मुस्कुराओ यार, हम लोग को भी मुस्कान दे दो, तुम्हारे सलमान खान के बहुत बड़े फैन। कहाँ लोकल कुखुरा पाइयो?
ए अँ त ल लोकल कुखुरा पाइयो नि। चिकन लाने हो क्या तपाईँहरूले? लगे लगे। आउन थाल्यो कर्निसतिर होइन त, कर्निसतिर आउन थाल्यो है त। मजाले हावा चल्दैछ। हाँसिकन यता मुस्कुराउँदै रिम दाजु हुनुहुन्छ, हाम्रो अफजल भाइ, यता सुनिल दाई। ल हेर्नु पऱ्यो नि त। ल गाइजहरू, समुद्र हेर्नु है त्यहाँबाट। ल एकछिनमा जान्छौँ हामी त्यतातिर, नजिकबाट के कसो छ देखाउँछौँ, एक राउन्ड देखाइदिन्छु यतातिर के कस्तो छ। यता समुद्रतिरको, यतातिर ठुल्ठुलो होटलहरू छ, मान्छेहरू वाकिङ हिँड्दैछन्। ल अब समुद्रको नजिकै जान्छौँ, नजिकैबाट देखाउँछु कस्तो छ यहाँको समुद्र है त। यो ग्राउन्ड छ, फुटबल खेल्ने गर्ने ग्राउन्ड छ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ घरहरू। यसलाई भन्छ हाम्रो जुबेलको बिच होइन त। ब्याकग्राउन्डमा समुद्र, त्यसपछि हामी अब अन्धार अन्धार हुन थालिसकेको छ। एकछिन यहाँ बस्छौँ र त्यसपछि जान्छौँ। समुद्रको किनारा किनारातिर यसो। ल ल, पानीमा जाने जति जाउँ, खुट्टा भिजाउँ। ल ए अझै छ त। ल ए समुद्र। ओ ल, हाम्रो नाइटको भ्यू कस्तो छ। मान्छेहरू एक्सर्साइज गर्दैछन्। हामी चाहिँ यसो हल्का घुमेर आइयो। अब लागिन्छ रुमतिर है त। ल अब रुमतिर जानुभन्दा अगाडि पसिनाले ढाकियो होइन, यस्तै मास्कले ढाकियो। अब यहाँबाट यसो सब्जीहरू तरकारीहरू लिएर जानु पऱ्यो। के के लिन्छ हेर ल।
मच्छी लाना है मच्छी किधर से लेना?
देशी से लिएन लास्ट टाइम।
स्पेशल
कौन सा वाला टमाटर है?
बनाओ बनाओ, वीडियो बनाओ।
त्यो राम्रो छ। ल फाइनली आजको दिन पनि यस्तै गरी सक्यो, बाहिर घुमेर होइन, छुट्टी पनि यसै सक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। यस्तै गरी माया देखाइरहनु होला। Thank you so much. Bye bye. See you in the next vlog.